काठमाडौँ महानगरपालिकाभित्र भएका 32वटा वडाहरूको आआफ्नै प्रशासनिक भवन भयो भने आम नागरिकलाई महानगरपालिकाले दिने, वडाले दिने सेवा सुविधामा थप प्रभावकारी हुनेछ भन्ने कुरामा हामी विश्वास राख्दछौँ। र त्यसकारण पनि हरेक वडाको भवन निर्माण गर्नुलाई हामीले प्राथमिकताका साथमा अघि बढाइरहेका छौँ। यसलाई हामीले कुनै पूर्वाधारका विकासका पक्ष मात्र होइन, यो भनेको जनतासँग, आम नागरिकसँग जोडिएको पक्ष हो र आम नागरिकलाई सुशासनसँग जोड्नका लागि पनि प्रशासनिक भवनको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण पनि आज यो समयमा 29 वडाको आफ्नै भवन बनिरहँदाखेरि, उद्घाटन गरिरहँदाखेरि यहाँको आम नागरिकहरूलाई, जनतालाई वडाबाट दिने सेवामा अझ धेरै छिटो, अझ धेरै सरल र सँगसँगै अझ धेरै व्यवस्थित रूपमा अघि बढ्नेछ भन्ने कुरामा हामीले विश्वास राखेका छौँ। र झै झमेला हामीले वडामा कामको लागि गइरहँदाखेरि विभिन्न पक्षहरू हुने गर्दछ। ठाउँ नपुगेकै कारणले गर्दा, धेरै हुलमुल भएकै कारणले गर्दाखेरि कामलाई जुन तीव्र गतिमा अघि बढाउनु पर्ने हो त्यसमा समस्या बाधक बनेर पनि आइरहेको हुन्छ। अब आफ्नै भवन भइसकेपछि, महानगरपालिकाको र वडाको आफ्नै भवन भइसकेपछि यहाँबाट भने सेवा दिने एउटा मात्र सेवा अथवा प्रशासनिक सेवा मात्र होइन, स्वास्थ्यसँग सम्बन्धित सेवा पनि एउटै भवनबाट दिन हामीले सफल हुन सक्छौँ। स्वास्थ्य प्रवर्धन केन्द्र पनि एकै ठाउँबाट सेवा दिइरहँदाखेरि प्रशासनिक काम मात्र होइन, स्वास्थ्यसँग जोडिएको र सँगसँगै जनजीवनसँग, जीवनशैलीसँग जोडिएको सेवाहरूलाई पनि हामीले एकै ठाउँमा दिने प्रयास गरिरहेका छौँ। यति मात्र होइन, एउटै आफ्नै वडा भवन भइरहँदाखेरि त्यहाँबाट दिने प्रशासनिक सेवा सँगसँगै कानुनी सेवाको रूपमा भन्नुहुन्छ भने 32वटा वडामा मेलमिलाप केन्द्रहरू सुरु भइसकेको छ। कतिपय वडामा आफ्नो भवन नभएको कारणले गर्दाखेरि, पर्याप्त कोठाहरू नभएकै कारणले गर्दाखेरि मेलमिलाप केन्द्रको लागि छुट्टै बालमा लिएर सानो कोठामा सञ्चालन पनि गर्नु परेको छ। अब भने 29 वडामा ठाउँ छैन भनेर हामीले रोकिरहनु पर्दैन। मेलमिलाप केन्द्र पनि एकै ठाउँबाट अघि बढ्नेछ, जसले गर्दाखेरि स्थानीय विवादहरू, कुनै पनि विवादहरू छन् भने ती विवादलाई मिलेर समाधान गर्नको लागि सेवा दिनमा पनि अझ हामी सबल ढङ्गबाट अघि बढ्न सक्नेछौँ भन्ने कुरामा पनि विश्वस्त भएका छौँ। त्यसकारणले गर्दाखेरि आजको यो समय हामीले उद्घाटन गरिरहँदाखेरि, भवनको सुरुवात गरिरहँदाखेरि खुसी उत्सव भनेको भवन बनेको कुरा मात्र होइन, भवनबाट दिने सत्कर्म, भवनबाट दिने काम, भवनबाट दिने सेवा र त्यसको साथसाथै जनप्रतिनिधि र आम नागरिक बीचको सम्बन्धमा अझ धेरै प्रभावकारी भूमिका खेल्नेछ। हामीले पुर्याउने सेवामा अझ धेरै छिटो र छरितो पनि हुनेछ, प्रभावकारी हुनेछ भन्ने कुरामा विश्वास गर्दछु। पुनः एकपटक 29 वडाको सम्पूर्ण वडा समितिको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि पनि विषय उठिसकेको छ, यो भवन बन्नुमा वडा समितिको वडा अध्यक्षज्यूको जसरी नेतृत्वदायी भूमिका रह्यो, त्यति मात्र नभएर यहाँका सम्पूर्ण महानुभावहरूले जसरी सहयोग गर्नुभयो, विविध क्षेत्रबाट विविध सरोकारवाला निकायहरू, यहाँको सम्पूर्ण नागरिकहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो भवन महानगरपालिकाको वडाको भवन मात्र होइन, यो भवन 29 वडाका सम्पूर्ण नागरिकको भवन बन्न सकोस्। धेरै धेरै धन्यवाद। नमस्कार।
मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।